दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार, भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि सदा झैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850 मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकवृन्द, रूपन्देही जिल्लासहित देशका विभिन्न स्थानमा यति बेला खाना पकाउने एलपी ग्यास अभाव भएको चर्चा चलिरहेको छ। बजारमा ग्यास पाइँदैन भन्ने हल्लासँगै धेरै उपभोक्ताले घरमा अतिरिक्त सिलिन्डर थन्क्याएर राख्न थालेपछि बजारमा ग्यासको कृत्रिम अभाव देखिएको सरोकारवालाहरूले बताएका छन्। नेपाल आयल निगमले भारत हुँदै नेपाल आउने ग्यासको आपूर्ति भने नियमित भइरहेको बताएको छ। माघ र फागुन महिनामा पर्याप्त ग्यास बुलेटहरू नेपाल भित्रिएको जानकारी पनि निगमले दिएको छ। तर उपभोक्ताले एकैपटक धेरै सिलिन्डर घरमा राख्न थालेपछि बजारमा वितरणमा समस्या देखिएको बताइएको छ। यही अवस्थालाई व्यवस्थापन गर्नको लागि अहिले उपभोक्तालाई आधा सिलिन्डर ग्यास उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसले सबै उपभोक्तासम्म ग्यास पुर्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। तर उपभोक्ताहरूले भने आधा सिलिन्डरका कारण यातायात खर्च र घरयासी समस्यामा कठिनाई हुने गुनासो गरेका छन्। यसैबीच रूपन्देहीको रोहिणी गाउँपालिका 1 सेमरपानीमा गत बुधबार 64वटा ग्यास सिलिन्डर शङ्कास्पद अवस्थामा भण्डारण गरिएको फेला पारेपछि सम्बन्धित निकायले बिक्री वितरणमा समेत रोक लगाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देही र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरुवाको संयुक्त टोलीले अनुमान गरी 30 सिलिन्डर नियन्त्रणमा लिएको हो। उक्त सिलिन्डर वैध रूपमा भण्डारण गरिएको वा अवैध रूपमा सङ्कलन गरिएको भन्ने विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बजारमा देखिएको ग्यास अभावको वास्तविक अवस्था के हो, उपभोक्ताले के समस्या भोगिरहेका छन् र सम्बन्धित निकायले के भनिरहेका छन् भन्ने विषयमा तयार पारेको यो रिपोर्ट हेरौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
यति बेला नेपाली बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ। तर सम्बन्धित निकायले वास्तविक रूपमा ग्यास आपूर्तिमा कमी नभई उपभोक्ताले घरमा धेरै सिलिन्डर थन्क्याएर राख्ने प्रवृत्तिका कारण बजारमा कृत्रिम अभाव देखिएको बताएको छ। ग्यासको सम्भावित अभावको हल्ला फैलिएपछि धेरै उपभोक्ताले आवश्यकता भन्दा बढी सिलिन्डर घरमा राख्न थालेका कारण बजारमा ग्यासको वितरण प्रभावित भएको बताइएको छ। भारत हुँदै तेस्रो मुलुकबाट नेपालमा आउने एलपी ग्यासको आपूर्ति नियमित रहेको जनाइएको छ। नेपालमा ग्यास आयात तथा व्यवस्थापन गर्ने नेपाल आयल निगमले नेपाल आउने क्रममा कुनै कमी नभएको बताएको छ। तर बजारमा अभावको अवस्था देखिएपछि उपभोक्ताले ग्यास सजिलै पाउन सकुन् भन्ने उद्देश्यले आधा सिलिन्डरको व्यवस्था गरेर वितरण भइरहेको छ। ग्यास व्यवसायी मधुप्रसाद उपाध्यायले बजारमा ग्यासको वास्तविक अभाव नभएको स्पष्ट पारेका छन्। उनले उपभोक्ताले घरमा अनावश्यक रूपमा थन्काएर राखेका सिलिन्डरहरू बजारमा देखिँदा अभाव भएको जस्तो देखिएको बताए। उनले उपभोक्तालाई अनावश्यक रूपमा धेरै सिलिन्डर घरमा राखेर नबस्न आग्रह गर्दै खाना पकाउन रोकिने गरी समस्या नभएको बताए।
अहिले त्यस्तो अवस्था होइन। विगतमा हिसाबले हेर्ने हो भने त अहिले एकदम सहज तरिकाले ग्यास आएको हो। बिचमा होली पर्यो, चुनाव भयो र 3 दिन नाकाबन्दी अनि त्यसको असर बिदाले गर्दाखेरि अलिकति बजारमा केही अभाव जस्तो देखिएको हो। तर उपभोक्तामा राज्यसँग एउटा त्रास भएको कारणले उपभोक्ताले 2072 सालमा जुन आफूले प्रयोग गरेका सिलिन्डर घरका गोदाममा, घरका छतमा राखेका सिलिन्डर अहिले बजारमा आएको हुँदाखेरि एकैचोटि डिलरदेखि लिएर उद्योगलाई बढी चाप परेको हो। ग्यास लगभग लगभग रेगुलर आइरहेको छ। अब अस्ति शुक्रबारदेखि सरकारले एउटा नीति लगाएर अब आधा सिलिन्डर 7.1 केजीको भनेर वितरण गरेछ। यस्तै यो हिसाबले अब भनौँ आज पनि तपाईँको लगभग लगभग 20-22वटा भइरहेको भन्सारबाट ट्याङ्कर पास भएको देखिन्छ। अब सबै 3-4वटा नाकामा त्यो हिसाबले गएको भयो भने केही नभए पनि 8-10 दिनमा सबै आधा सिलिन्डरको हिसाबले सबै ऊ हुन्छ। अब उपभोक्ताहरूले स्टोर गर्न लाने अनि त्यहाँबाट आधा छ कि भरि छ भने अब अति आवश्यक भएको उपभोक्ताले लानुभएको छ। जसले स्टोर गर्न लानुभएको छ उहाँहरूले होइन मैले त आधा लाँदैन, भरि आएपछि दिनुहोस् है भन्ने किसिमको यस्ता कुरा आइरहेछ।
समस्या परेको अवस्थामा नजिकको डिलर कहाँ गएर आधा सिलिन्डर लिएर पनि व्यवस्थापन गर्न सकिने उनको भनाइ छ। उता उपभोक्ताहरूले भने आधा सिलिन्डरको व्यवस्था गर्दा व्यवहारिक कठिनाई हुने बताएका छन्। उपभोक्ता बबिता सुनारले आधा ग्यास पाइए पनि ठूलो परिवारका लागि त्यसले पर्याप्त नहुने र बारम्बार ग्यास ल्याउनु पर्दा यातायात खर्च बढ्ने समस्या हुने गरेको बताइन्। उनले पूर्ण सिलिन्डरको सट्टा आधा सिलिन्डर प्रयोग गर्दा घरयासी खर्च व्यवस्थापन गर्न पनि कठिन हुने बताइन्।
बजारमा ग्यासको अभाव त छ भन्ने सुने, ग्यास त पाइराखेको छौँ हामीले है, आधा आधा ग्यास मिलेको छ हामीलाई। तर ठुलो परिवारमा आधा ग्यासले नै हुँदैन है। यहाँ त अब महिनामा दुईचोटि ग्यास भर्नुपर्दा अलिक समस्या नै भएको छ। नपाउनुभन्दा त पाएको नै, आधा पाएको नै एकदम राम्रै हो। अब सबैलाई ग्यासको अभावको बेलामा आधा आधा ग्यास सबैलाई निर्वाह त गर्नै पर्यो। तैपनि ग्यास बजारमा आधाभन्दा सब फुल ग्यास पाउन पाए महिनाको दुईचोटि भर्न नपर्दा एकदम राम्रो हुन्थ्यो। यो चाहिँ छिटै सहज होस्। र अर्को कुरा भन्नुपर्दा अब हामीले ग्यास ल्याउँदाखेरि अटोमा जब ल्याइन्छ नि त्यति बेला हामीलाई फुल ग्यासमा नै तपाईँको ल्याउँदाखेरि 25 रुपियाँ भाडा लाग्थ्यो भने अहिले आधा ल्याउँदाखेरि नै के अटोवालाले त छुट त दिँदैन, उही फुलै ल्याउनु पऱ्यो भनेपछि हामी जनता मार्न त परेकै छौँ।
त्यस्तै उपभोक्ता निरुता अधिकारीले पनि आधा ग्यास ल्याउँदा थप समस्या हुने बताएकी छिन्। पूर्ण ग्यास ल्याउँदा र आधा ग्यास ल्याउँदा यातायात खर्च समान नै लाग्ने भएकाले उपभोक्तालाई आर्थिक भार बढ्ने अवस्था सिर्जना भएको छ। उनले उपभोक्तालाई सहज रूपमा पूर्ण सिलिन्डर उपलब्ध गराउनु पर्ने माग पनि गरेकी छन्।
बजारमा ग्यासको अभाव बढ्दै गर्दा आधी सिलिन्डर त पाइरहेछ, आधी सिलिन्डर पाइराख्दाखेरि अटो भाडा 25 रुपियाँ अनि फुल सिलिन्डर ल्याउँदा पनि अटो भाडा 25 रुपियाँ। यसो गर्दाखेरि आधी सिलिन्डर ल्याउँदा पनि उही भयो, पुरा सिलिन्डर ल्याउँदा पनि उही रेट भयो। यसो गर्दाखेरि अब धेरै फ्यामिलीहरूलाई त छिटो छिटो सकिन्छ, सजिलै होला। कम फ्यामिली भएकोहरूलाई यसले गर्दा एकदम गाह्रो भइरहेछ। कि त अटो भाडा कम गर्नु पर्यो, कि त अब ग्यास छिट्टै नै फुल पाउने व्यवस्था मिलाउनु पर्यो।
रूपन्देही ग्यास विक्रेता संघका उपाध्यक्ष राममिलन यादवले बजारमा ग्यासको अभाव नभए पनि कृत्रिम अभावको हल्ला फैलिएको बताए। उनले हल्ला फैलिएपछि उपभोक्ताहरूले एकैपटक धेरै सिलिन्डर माग गर्न थालेपछि वितरणमा समस्या देखिएको भन्दै यस्तो अवस्था नियन्त्रण गर्नका लागि नयाँ सिलिन्डर वितरणमा समेत केही समयका लागि रोक लगाइएको जानकारी दिए।
नै नयाँ सिलिन्डरको माग भएको छ, तर हामी विक्रेता साथीहरूले अस्ति जिल्ला प्रशासनमा बसेको उद्योगी र विक्रेता अनि प्रशासनको बैठकले पनि हामी चाहिँ अहिले चाहिँ भएको सिलिन्डरलाई मात्रै फुलफिल गर्ने, नयाँ सिलिन्डरको मागको हकमा नयाँ सिलिन्डर नदिने, कसैको बिहा पूजामा छ भने त्यो एउटा चाहिँ आफ्नो टोलमा भएको डिलरले व्यवहारिक रूपमा त्यो वास्तविक आवश्यकतै हो भने हेरेर मात्रै व्यवहारिक रूपमा दिने चलन चाहिँ छ, दिइरहेको छौँ। होइन भने बिक्री कोही खोज्न आउनु भने त्यो चाहिँ हामीले अहिले रोकिरहेको अवस्था छ।
यादवले बजारमा ग्यासको माग अचानक बढेकाले वितरणमा असहजता देखिएको भए पनि वास्तविक अभाव भने नभएको बताए। उनले उपभोक्तालाई आवश्यकता भन्दा बढी ग्यास भण्डारण नगर्न र संयमता अपनाउन आग्रह गरेका छन्।
ग्यास अभाव भन्नुपर्दा अभावै छैन, तर यो उपभोक्ताको माग बढेको हो, त्यो हकमा अभाव देखिएको मात्रै हो। आपूर्ति चाहिँ हिजोको भन्दा आज कुनै डिफरेन्स छैन, लगभग हिजोको रेसियोमा हामीले चाहिँ ग्यास आपूर्ति गरिरहेको अवस्था छ। अभाव उपभोक्ताको डिमान्ड बढेर मात्रै देखिया हो।
नेपाल आयल निगम लुम्बिनी प्रादेशिक कार्यालयका प्रमुख इन्जिनियर शैलेन्द्र भूषालले माघ र फागुन महिनामा नेपालमा अत्याधिक ग्यास बुलेटहरू आएको जानकारी दिएका छन्। उनले ग्यास आपूर्ति पर्याप्त भए पनि बजारमा कृत्रिम अभाव सिर्जना भएको देखिएको बताए।
अब यो हामीले गत महिनाको डाटा हेर्दा पनि माघ महिनामा झन्डै 6500 मेट्रिक टन चाहिँ आएको छ। एक मेट्रिक टनमा 1000 केजी हुन्छ तपाईँको। र फाल्गुन महिनामा चाहिँ झन् बढेर वृद्धि भएर यसको 7500 मेट्रिक टन आएको देखिन्छ। र यो भनेको तपाईँको एउटा सिलिन्डर चाहिँ 14.2 केजीको हुन्छ। 14.2 केजीको सिलिन्डरमा तपाईँको लगभग 74,88,000 केजी हुन्छ। त्यसमा चाहिँ हाम्रो 5,27,370 यहाँबाट यो नाकाबाट इम्पोर्ट भएको देखिन्छ, यो रूपन्देही बेलिया नाकाबाट। र गत वर्षको कम्पेयरमा गर्दाखेरि हामीले 81-82 को आर्थिक वर्षको फाल्गुनको कम्पेयरमा अहिले हेर्दाखेरि चाहिँ 10%ले चाहिँ यो वृद्धि भएको देखिन्छ तपाईँको यो एलपिजीको। अब यो खपत वृद्धि हुनुमा जुन अहिले हाम्रो यो युद्ध भयो मध्यपूर्वमा, जुन युद्धले गर्दाखेरि चाहिँ अब उपभोक्तामा पनि ग्यास पाउने कि नपाउने भन्ने एउटा तरास र मान्छेले लगेर घरमा स्टक लगेर राखेको अवस्था, यो ले गर्दाखेरि चाहिँ यो वृद्धि भएको देखिन्छ। तर ग्यासको इम्पोर्टमा आयातमा कुनै समस्या देखिँदैन तपाईँको। र अहिलेसम्म चाहिँ अब हामीहरूले जुन आपूर्तिकर्तासँग समन्वय गर्दा पनि ग्यासको जस्तै इन्डियामा हाहाकार छ भन्ने पनि सुनिन्छ न्युजहरूमा, तर नेपालको इम्पोर्टमा आयातमा कुनै पनि समस्या छैन र गत वर्षभन्दा 10%ले चाहिँ अहिले आयात भएको बढी देखिन्छ तपाईँको।
भूषालले उपभोक्ताले घर घरमा धेरै सिलिन्डर थुपारेर नराखुन् भन्ने उद्देश्यले अहिले आधा सिलिन्डरको व्यवस्था गरेर बजारमा पठाइएको बताए। यसले ग्यासको समान वितरण गर्न सहयोग पुग्ने विश्वास निगमको रहेको उनले बताए।
चाहिँ अब एउटा घरमा दुईटा तिनवटा सिलिन्डर लगेर राख्दाखेरि चाहिँ सब कसैको घरमा नहुने, कसैको घरमा दुई तिनवटा हुने, त्यो स्टक राख्दाखेरि चाहिँ यो ग्यासको चाहिँ अहिले मार्केटमा चाहिँ अलि असहज भएको र त्यही हिसाबले चाहिँ अब हामीले सबैले नै प्रयोग गर्ने पाउने हेतुले चाहिँ हामी के गर्यौँ भने 14.2 केजीको एक सिलिन्डर हुन्थ्यो भने 7.1 केजीको हाफ सिलिन्डर सबैले चाहिँ अस्ति लगभग 3-4 दिनको उसमा फेरिफेरीमा चाहिँ अब लगभग अहिले मार्केटमा आधा सिलिन्डर गएको छ र उपभोक्ताले सहज रूपमा पाउनु नै छ भन्ने अब हामीलाई विश्वास आशा ऊ पनि छ। र एलपिजी ग्यास दैनिकै रूपमा र अहिले हाम्रो 30 दिन हामी अफिस खोलेर हामी बिक्री वितरण गरेको अवस्था हो।
यसैबीच रूपन्देही जिल्लामा ठूलो परिमाणमा ग्यास सिलिन्डर भण्डारण गरिएको घटनाले पनि बजारमा चर्चा पाएको छ। गत बुधबार रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 1 सेमरपानीमा 64वटा ग्यास सिलिन्डर शंकास्पद अवस्थामा फेला परेपछि सम्बन्धित निकायले बिक्री वितरणमा रोक लगाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देही र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरहवाको संयुक्त अनुगमन टोलीले छापा मारेर ती सिलिन्डर नियन्त्रणमा लिएको हो। स्थानीय अमीर खानको घरमा ठूलो परिमाणमा ग्यास सिलिन्डर भण्डारण गरिएको सूचना पाएपछि अनुगमन टोली स्थलमै पुगेर निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा घरभित्र विभिन्न कम्पनीका ग्यास सिलिन्डरहरू शंकास्पद अवस्थामा राखिएको भेटिएपछि तत्काल बिक्री वितरण रोक्न निर्देशन दिइएको बताइएको छ। प्रारम्भिक जाँचका क्रममा ती सिलिन्डरहरू वैध रूपमा व्यवसाय सञ्चालन गरेर भण्डारण गरिएको हो वा अवैध रूपमा सङ्कलन गरिएको हो भन्ने विषयमा थप अनुसन्धान आवश्यक देखिएको प्रहरीले जनाएको छ। सम्बन्धित व्यक्तिसँग आवश्यक कागजात तथा अनुमति पत्र माग गरिएको र त्यसको अध्ययनपछि मात्र थप कारवाही अघि बढाइने जनाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरहवाले उपभोक्ताको सुरक्षालाई ध्यानमा राख्दै शंकास्पद रूपमा भण्डारण गरिएका ग्यास सिलिन्डरहरू बजारमा बिक्री हुन नदिन तत्काल रोक लगाएको छ। कार्यालयले बजारमा कृत्रिम अभाव सिर्जना गर्ने, अवैध भण्डारण गर्ने वा मूल्य वृद्धि गराउने गतिविधि सहे नहुने चेतावनी पनि दिएको छ। सम्बन्धित निकायले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास थुपारेर नराख्न र आवश्यकता भए मात्रै प्रयोग गर्न आग्रह गरेको छ। समता टेलिभिजनको लागि पुनहरि बेलबासे र अस्मिता अधिकारीको रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, तपाईहरुले भर्खरै हेर्नुभएको रिपोर्टमा रूपन्देही सहित विभिन्न स्थानमा देखिएका खाना पकाउने एलपी ग्यासको अवस्थाबारे जानकारी। सरकारवाला निकायले ग्यासको वास्तविक आपूर्तिमा कमी नभए पनि उपभोक्ताले आवश्यकताभन्दा बढी सिलिन्डर घरमा थुपारेर राख्ने प्रवृत्तिका कारण बजारमा कृत्रिम अभाव भएको देखिएको बताइएको छ। यस्तो अवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरा उपभोक्ताको जिम्मेवार व्यवहार हो। आवश्यकताभन्दा बढी ग्यास भण्डारण गर्दा अरू उपभोक्ताले समस्या भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले आवश्यकता भए मात्रै ग्यास प्रयोग गर्न र अनावश्यक रूपमा घरमा धेरै सिलिन्डर थुपारेर नराख्न हाम्रो पनि आग्रह छ। बजारमा देखिने हल्ला वा अफवाहका आधारमा अत्यधिक रूपमा ग्यास खरिद गर्ने प्रवृत्ति पनि समस्या बढाउने अर्को कारण बन्न सक्छ। त्यसैले आधिकारिक सूचना र विश्वसनीय स्रोतबाट प्राप्त जानकारीलाई मात्रै विश्वास गर्न आवश्यक छ। उता सम्बन्धित निकायले पनि बजार अनुगमनलाई अझै प्रभावकारी बनाउँदै कृत्रिम अभाव सिर्जना गर्ने, अवैध रूपमा ग्यास भण्डारण गर्ने वा मूल्य वृद्धि गराउने गतिविधिमाथि कडाइका साथ कारबाही गर्नुपर्ने देखिन्छ। उपभोक्ताको हितलाई ध्यानमा राख्दै वितरण प्रणालीलाई व्यवस्थित बनाउनु पनि उत्तिकै आवश्यक छ। ग्यास जस्तो अत्यावश्यक वस्तुको आपूर्ति सहज बनाउन उपभोक्ता, व्यवसायी र सरकारी निकाय सबै पक्ष जिम्मेवार र सचेत बन्न जरुरी देखिन्छ। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुनेछु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।